लगायत म मामाको हात हेरिदिन्छु है। मामा हात देखाउनु कसरी चाहिँ हेर्छु।
मेरो हात देखिन्न भने।
कतै बिचरा मामाको हात त छैनन्, खाल्टो परेको रहेछ। हेर्छ, यस्तो पनि हुन्छ हात। मेरो मामा, माइजू।
हात राम्रो भएको।
आज चाहिँ यो कलरको माइक राख्छु। यो पनि यो स्वान्न होला। गाइज, म हिजोको सपिङ देखाउँछु तपाईँहरूलाई। यहाँ सपिङ गर्नु भएको रहेछ, म देखाएँ। ए कपडा, कालो कपडा किनेर। हेलो गाइज, नमस्ते, राधे राधे, गुड मर्निङ। के छ हजुरहरूको खबर है? अब म चाहिँ उठिसकेँ, उठेर त्यही त रुटिन त्यही हो होइन। आज नानी स्विमिङ जाने रे स्कुलबाट, रेडी भएछिन्, ब्यागमा कपडा सपडा हालेर होइन, पुक पुक गरेर बसेको थिएँ। बाहिर गएपछि देखाइन्छु गाइज हजुरहरूलाई मेरो कुचुल्टी केटी। सर हो, हेर, हाई भन, हाई भन। कहाँ? ए घर बन्न लागेको छ नि, कस्तो राम्रो बन्न लागेको नि। ए ल, घर बन्न लाग्छ बाबा भन्छन्। हेर्नुहोस्, छिटो जानु, ढिलो भयो अब, सुन्यो जा। गाइज, म हिजोको सपिङ देखाउँछु तपाईँहरूलाई। यहाँ सपिङ गर्नु भएको रहेछ, म देखाएँ। ए कपडा, कालो कपडा किनेर, कस्तो कालो लगाउन मन लाग्यो। कति पऱ्यो यसलाई?
जति पैसा गएको छ त्यहाँबाट त्यति भयो।
1000 रुपियाँ?
800।
म नभएको फाइदा। वालेटमा मलाई त चाहिरहेको थियो पैसा र वालेटमा हालेको 1000 रुपियाँ। ओइल हाल्न, तेल हाल्न पर्ला भनेको स्कुटीमा। यसमा गएर त्यो पेट्रोल पम्पमा गएर तेल हालेँ, तेल हालेर वालेट खोल्छु भन्दा वालेटमा पैसै छैन होइन। एकैछिनमा एक घन्टामा पैसा गायब। अनि फेरि मेरो ब्याङ्कबाट डाइरेक्ट हाल्न मिल्दैन नि त, अनि फेरि कता कताबाट फेरि अनि अर्को ब्याङ्कमा हेरेको रहेछ पैसा अलिकति, त्यहीबाट हालिदिएको। यस्तो तनाव हुन्छ। लगायत म चाहिँ नानीलाई छोडेर आउँछु, हामी दुईजना जान्छु म नानीलाई छोड्न। अनि फीहरू तिर्दिनु छ नानुको आज। म भिडियो सुट गर्दैछु गाइज है। आज चाहिँ यो कलरको माइक राख्छु। यो पनि यो स्वान्न होला, यो राख्दैन। आज मैले राख्छु कुन कलर भनेपछि मेरो विचारमा आज ओरेन्ज राख्छु। ओरेन्ज कलरको माइक आज गाइज, ओरेन्ज कलरको माइक। अनि अब भिडियो सुट होइन। दुईटा माइक आउँछ नि त, जस्तो कि अर्को पनि माइक छ। अनि यसमा चाहिँ के गर्नु पर्यो भने अनि यो निकाल्छु, यो पनि निकाल्न मिल्छ, यो पनि निकाल्न मिल्छ गाइज होइन, यो पनि निकाल्न मिल्छ है। म चाहिँ यो निकाल्छु अनि यो युज गर्दैन, म चाहिँ म्याग्नेट युज गर्छु, म्याग्नेट युज गर्छु। यसलाई चाहिँ यहाँनिर राख्छु होइन। अनि यसरी गराए पनि हुन्छ, यसरी गराए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी गराएर कस्तो हुन्छ यसो ट्राई गरौँ है त। कस्तो भयो गाइज? अलि ठिक भएन जस्तो लाग्ला मलाई चाहिँ। बाहिर राखौँ होइन, बाहिर राखौँ यसलाई। ल, अलि सुहाउने सुहाउने टाइपको भयो नि त, यस्तो सानो पनि मिल्छ कि बाहिरबाटै। ल, चस्मा त म लाउँछु, फेरि चस्मा त लाउनु भुलिहालेको। फेस यस्तो छ, लाइट यस्तो छ होइन। यसलाई चाहिँ पुछ्नु पऱ्यो। पुछ्नको लागि टिस्यु रहेछ गाइज।
यस्तो छिटो फोहोर हुन्छ नि चस्मा, कुरै छोडिदिनु। अनि साबुनले घोटे पनि नहुँदो रहेछ क्या। अनि मन्जन राखेर यसलाई चाहिँ मिच्ने हो भने क्लियर हुँदो रहेछ सिसा। मलाई त थाहा थिएन, मैले यसो ट्राई गरेको क्लियरै लाग्यो। त्यही भएर ग्लासहरू प्रायः चाहिँ मन्जनले राम्रो हुँदो रहेछ। अब यसलाई चाहिँ एकछिन भिडियो बनाउन लगाउँछु अनि त्यस पछाडि यसलाई सफा गर्नु पर्ला। आजको भिडियोमा फेरि मैले 63 वर्ष भएको व्यक्तिको विवाह हुने योगको बारेमा जानकारी दिन लाग्छु है। 63 वर्ष भएको एउटा हत्तेली आएको थियो, 65 वर्ष भएको हत्तेली आएको थियो। त्यसमा चाहिँ विवाह भर्खर भएको विवाहको मैले हेर्दाखेरि 60 वर्षमा विवाह जस्तो फिल लाग्यो मलाई होइन। अनि त्यस पछाडि मैले भनेको ठ्याक्क विवाह भएको रहेछ 2 वर्ष अगाडि होइन। त्यो हत्तेलीलाई मैले आज यस्तो ब्रिफिङ गरेर पुरा 60 वर्षसम्मको उतार चढावहरू आज यो भिडियोमा बनाउँदैछु मैले। के अरे यदि हजुरहरूले मेरो नेक्स्ट च्यानल थाहा छैन भने चिरञ्जीवी शर्मा सर्च गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, सबै भिडियोहरू छ त्यसमा है गाइज। अब म चाहिँ चस्मा लगाएँ, ल अब म चाहिँ भिडियो सुट गर्छु गाइज। मेरो मामा, माइजू,
हात राम्रो भएको भन्दैन।
हात राम्रो मामा, मामा जानु भएको छ। अब मामासँग एकछिन गफसफ गर्छु कि गर्ने होइन मामा?
अब गर्ने हो।
गफ गर्ने रे। ल हात हेर्ने र, हात हेर्ने मामा, हात हेर्ने।
ए म आउनु आएन यहाँ त। मेरो हात हेरिदिनु न भान्जा, म कहिले सन्चो हुन्छ
हात हेर्नु।
यो उता राख्नु नि यतातिर।
भान्जा, म कहिले सन्चो हुन्छु मलाई हेरिदिनु त।
त्यो मान्छेको बिरामी भयो होला त गाइज, हुनु न नि। ए
नाचेको बिरालो र कसले के भन्छ अरे, बहिनी मरेको लागि नाच्नु भन्छ।
त्यो यता राख्नु बस्नु न त त्यसलाई, त्यता राख्नु कि त्यहाँ बस्नु कि लिएर।
यसलाई कहाँ यति बस्ने?
बिरामी भएको माइजू भयो भन्छ, मैले खाना लैदिएर जाने माइजू मामा।
ल उता हेर्नु,
ल म मामाको हात हेरिदिन्छु है, मामा हात देखाउनु कस्तो रहेछ हेर्छु।
हात देखिन्न भन्दा।
कतै बिचरा मामाको हात त छैनन्, खाल्टो परेको रहेछ हेर्छ, यस्तो पनि हुन्छ हात।
मामालाई सीताले जलाइदिने उनीहरू कि सानैमा।
को सीता भनेर को?
ठुलै छ बाबुल कि
ठुलो मामाकी छोरीले,
ए बहिनी
बहिनी होला छोरी,
बाबुलको
बाबुको
बाबुलको बहिनी। खाना पस्किन्छ है? हुन्छ हुन्छ, पस्किन लागिसकेको छु।
ल पस
ल।
ल यस्तो छ, म हात हेरिदिन्छु गाई। ल अब मेरो मामा माइजू जान लानु भएको छ। ट्याक्सी कुरेको, ट्याक्सी घुमाउन गएको, वहीँ घुमा घुमाइ भइगयो। हेर्नुहुन्छ मान्छेले। खै त नयाँ मान्छे हो क्या, आउँछ। ट्याक्सी घुमाउन गएको आएकै छैन। ल राम्रोसँग जानुहोस् है। ल ल